सम्बोधन सम्मान यथोचित। म तिलकराज पौडेल, निवर्तमान जनप्रतिनिधि वडाध्यक्ष 2 नम्बर वार्डमा। र मैले धेरै लामो कुरा राख्दिनँ। 2 नम्बरको सन्दर्भमा कोभिडको बेलामा काम गर्नुपर्ने अवस्था र त्यो फाउन्डेसनको अवस्था भएको हुँदा धेरै समस्याहरू थिए। बजार भनेको छुट्टै विविध समस्याहरू भएको ठाउँ, सध्य मान्छे पनि त्यहीँ, कुसध्य मान्छे पनि त्यहीँ, हरेक प्रकारका समस्याहरू आउँछन्। त्यो मैले 5 वर्षसम्म भोगेको अवस्था हो। र अहिले जुन मेयर साहब आउनुभयो, हाम्रो पालामा चाहिँ त्यति दरबन्दी पनि थिएन, त्यति किसिमको चाहिँ परिचालन पनि गर्न सकिएन, कारण कोभिडको कारणले, 2.5 वर्ष कोभिडले खायो। अहिलेको अवस्थामा अत्यन्त राम्रो भएको छ। मैले रत्ननगर बजारलाई सफा बनाउनको लागि, सुरक्षित गर्नको लागि यातायातदेखि धेरै कुरा अघि हाम्रो महत बहिनीले राख्नुभयो। त्यो बस स्टपको यतापट्टि जो स्कुल पछाडिको कुराहरू छ, दुर्व्यसन यति धेरै मात्रामा छ कि त्यो भनिसाध्य छैन त्यो बेलादेखिको। अहिले बहिनीले पनि बडो संवेदनशील कुरा राख्नुभयो, हाम्रो भाइले पनि राख्नुभएको छ धेरै कुराहरू। त 2 नम्बरमा कुन कुन ठाउँमा कति बेला चाहिने बस्नुपर्ने, कहाँ कहाँ हेर्नुपर्ने हुन्छ, त्यसको एउटा टिपोट म दिन्छु हजुरहरूलाई। त्यो टिपोटको right man in right place भन्नुभयो अघि केसी सरले, मलाई बहुत एकदम राम्रो लाग्यो। त्यो उपयुक्त स्थान जहाँ सम्भावित विकृति हुन्छ त्यो ठाउँ पत्ता नलागिकन हामीले कसैलाई त्यही गर्न सकिने अवस्था रहँदैन। त्यसो भएको हुनाले त्यो क्षेत्रहरूमा त्यस्तो छ। र हस्पिटल पछाडिपट्टि पनि कुरा छ, मेयर साहबको घरदेखि यता आउने बाटोमा पनि राति 10 बजेसम्म बियरका बोतलहरू अनि सिसीहरू फुरिएको अवस्था छ। मेयर साहबले पनि देख्नुभएकै होला। त्यो क्षेत्र मेरै एरिया परेको हुनाले मलाई त्यो धेरै जानकारी छ। र एउटा कुरा जुन किसिमबाट अहिले म्यानेजमेन्ट भएको छ, सरसफाइ भएको छ, त्यसको लागि मेयर साहबलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र जुन किसिमको कोअर्डिनेसन भएको छ, मैले प्रहरी सुरक्षा माग्दाखेरि त्यो बेला प्रहरी सुरक्षा पाइने अवस्था थिएन, दरबन्दी कम भएको भन्नुहुन्थ्यो जहिले पनि सरहरू आउँदाखेरि। तर अहिले चाहिँ त्यो नगर प्रहरी सँगसँगै 2जना प्रहरी पनि हुनुहुन्छ, त्यो मेरो गर्वको कुरा लागेको छ। त्यस्तो व्यवस्थापन भयो भने काम गर्न सकिन्छ, त्यो एउटा कुरा। र त्यो पुलको विषयमा चाहिँ धेरै दुर्घटना पनि भयो। म हस्पिटलमा रहेको अवस्थामा पनि एकजना महिलाले आमाले बाटो काट्दाखेरि हात भाँचियो, म हस्पिटलमा थिएँ, मलाई फोन आयो यस्तो भयो भन्ने कुराहरू भयो। र यो एउटा कानुनमा छ कि छैन मलाई थाहा छैन। अत्यन्त हामी संवेदनशील हुनुपर्ने, कहाँबाट स्वीकृति भयो कसो भयो। मसँग सिफारिस गर्न आउँदा मैले वार्डबाट सिफारिस दिएको थिइनँ। पुलमा विभिन्न किसिमका विज्ञापनहरू लेखिएको छ, त्यो विज्ञापन हेर्दाखेरि चालकले त्यहाँ दृष्टि त्यहाँ हुँदो रहेछ। म स्वयंले गाडी चलाएर आउँदाखेरि यताबाट जाँदा पनि मेरो आँखा त्यहीँ पुगेको हुन्छ, पुलबाट आउँदा पनि मेरो आँखा त्यहीँ पुगेको हुन्छ। यो कानुनी सम्मत छ कि छैन, यो किसिमको कुरामा चाहिँ हजुरहरूले यसलाई कानुन सम्मत रूपबाट हो भने मेरो भन्नु केही पनि छैन। यदि कानुन सम्मत छैन भने त्यसलाई चाहिँ निराकरण गर्नुपट्टि लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र अरू यो सुरक्षाको क्रममा रातिमा एकदमै केटाहरू साथसाथमा चाहिने महिलाहरू पनि त्यहाँनिर हिँड्ने त्यो परम्परा एकदम बढी भएको छ। र अस्ति भर्खरै म धर्मधामबाट चाहिने आउँदै थिएँ, यो पुल छ त्यो 2 नम्बर र 10 नम्बर जोड्ने पुल भाङ्गारी भन्छ, त्यहाँ हजुरहरू थाहा छ हजुरहरूलाई। त्यो ठाउँमा जहिले पनि मान्छे बसिराखेको हुन्छ, तर सध्य मान्छे बसेको हुँदैन, त्यो पनि कुराहरू छ। यस्ता धेरै ठाउँहरू छन्। र मेरो एउटा अनुरोध के छ भने म धर्मधामसँग जोडिएको हुँदा म धर्मधामको पूर्व अध्यक्ष र धर्मधाम बनाउने क्रममा 12 वर्ष मैले नेतृत्व गरेर त्यो धर्मधाम 7औँ सूचीमा पर्यटनमा गएको छ। त्यो पर्यटनमा जाने क्रममा चाहिने धेरै मेहनतहरू पनि भए। 9 करोड पैसा उठाएर जन जनबाट चाहिने उठाएर चामल भिक्षा उठाएर निर्माण गरिएको मन्दिर हो। त्यो पत्रकार लगायत सबै साथीहरूलाई, मेयर साहब सबैलाई थाहा छ, यहाँहरू सबैले सहयोग गर्नुभएको छ, कालिकादेखि लिएर सबै यो क्षेत्रकोले। तर त्यहाँ अहिलेको अवस्थामा के भएको छ भन्दा कृष्ण जन्माष्टमीमा चाहिँ अत्यन्त सुरक्षा पुगेको छ। त्यो देवघाटको भिडभन्दा पनि बढी जयमङ्गलैबाट व्यवस्थित गर्न सकिन्न, गाडी जाँदैन। त्यो धर्मधाम विकास समितिको पनि अहिले म पूर्व अध्यक्ष नभए पनि विकास समितिको, धर्मधाम विकास समितिको अध्यक्ष छु। त्यहाँ सुरक्षा होला भनेर त्यो मन्दिरकै जग्गा काटेर मैले मेरै अध्यक्षतामा बसेको बैठकबाट प्रहरी बिट त्यहाँ सञ्चालनमा आयो। त्यहाँ सञ्चालनमा आएपछि पर्यटकहरू धेरै बढी राति आउने, धर्मावलम्बीहरू पनि पूजा गर्न कहिले 12 बजेको समय हुन्छ, त्यो धार्मिक नीति अनुसार त्यहाँ सुरक्षाको चाहिँ निकै अभाव पर्यो। त्यसो भएको हुनाले धर्मधामको बिटमा चाहिने मैले पटक पटक निवेदन पनि लेखेको हो।
र त्यो दरबन्दी चाहिँ के छ, दरबन्दी बढाइदिनका लागि म अनुरोध गर्छु। धर्मधाममा जाने महिलाहरूलाई चाहिने त्यहाँ केही मान्छेहरूले चाहिँ रातको समयमा दिक्कत गरेर यो सालगारी चोकसम्म आउने अवस्थामा चाहिँ अत्यन्त संवेदनशील देखेको छु। मलाई ती कुराहरू आइरहेका छन्, त्यसतर्फ यहाँहरूले ध्यान दिनुहुनेछ। र यति भन्दै जुन किसिमको एउटा चन्द्रसँग चाँदनी र देहसँग छाया अलग रहन सक्दैन, त्यसरी नै हाम्रो सम्बन्ध एक आपसमा जारी रहोस्, अनुनासिक सम्बन्ध रहोस् भन्दै भन्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकप्रति हार्दिक साधुवाद अर्पण गर्दै मेरो भनाइ यही विश्राम गर्छु। हस्, धन्यवाद।